नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2078 साल फाल्गुन महिनाको 17 गते मंगलबारको दिनमा महाशिवरात्रि व्रत बस्ने महत्त्वपूर्ण दिन रहेको छ। महाशिवरात्रिको दिनमा भगवान शिवको पूजा गर्ने, शिवरात्रिको व्रत बस्ने र पूजा गर्ने सजिलो पूजा विधि तरिका, भगवान शिवलाई के के चिजहरू हामीले चढाएर खुसी बनाउन सक्छौँ, शिवरात्रिको दिनमा हामीले कुन कुन तरिकाले पूजा गर्ने, कुन कुन चिजहरू चढाउँदा भगवान भोले बाबालाई हामीले चाहिँ खुसी बनाउन सक्छौँ। आज हामी महाशिवरात्रिको व्रत बस्ने सजिलो पूजा विधि र तरिका तपाईको माझमा लिएर उपस्थित भएका छौँ। नआत्तिकन अन्त्यसम्म हामीलाई सुन्ने र हेर्ने प्रयास गर्नुभयो भने सम्पूर्ण तपाई महाशिवरात्रिको व्रत बस्ने व्यक्तित्वहरूले सजिलै पूजा गर्ने तरिका थाहा पाएर यहाँले पुण्य फल प्राप्त गर्न सक्नुहुन्छ र उनी भगवान शिवको कृपा प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, 2078 साल फाल्गुन महिनाको 17 गते मंगलबारको विशेष दिन रहेको छ। नेपाल लगायत विश्वका विभिन्न ठाउँहरूमा भगवान शिवको विशेष पूजाआजा गर्ने दिन रहेको छ। यति बेला बृहस्पति अस्त भइरहेको अवस्था छ। बृहस्पति अस्त भएको अवस्थामा महाशिवरात्रिको व्रत बस्न मिल्छ कि मिल्दैन, यहाँहरूमा अन्यल आइरहेको हुन सक्ने अवस्था देखिन्छ। यद्यपि बृहस्पति अस्त रहँदा पनि महाशिवरात्रि एउटा नियमित रूपमा चल्ने, विशेष गरेर यो एउटा पर्व हो। यो महत्त्वपूर्ण पर्व र निरन्तर चल्ने भएको हुनाले बृहस्पति अस्तको बेला पनि महाशिवरात्रिको व्रतहरू बस्नलाई राम्रो फल प्राप्त गर्न सकिन्छ, त्यस्तो समस्या हुने हुँदैन। त्यसकारण तपाईले शिवरात्रिको व्रत बस्ने कि नबस्ने भनेर अन्यलमा रहनु पर्दैन। महाशिवरात्रिको व्रत अवश्य बस्नुहोला। त्यसकारण शिवरात्रिको दिनमा हामीले विशेष गरेर रातिदेखि बिहानसम्म हामीले विशेष गरेर चौथो प्रहरसम्म कुन कुन विधि र तरिकाले पूजा गर्नुपर्छ, कसरी हामीले महाशिवरात्रिको दिनमा हामीले भगवान शिवलाई पूजा आराधना गर्नुपर्छ, अब म सरसर्ती यहाँहरूको माझमा जानकारी दिन्छु। हामीले शिवरात्रिभन्दा अघिल्लो दिनमा माछा मासु लसुन प्याजहरू नखाने, उनै भोले बाबा उनै शिवको नाम स्मरण गर्दै अघिल्लो दिनदेखि नै हामी शुद्ध भएर अगाडि बढ्ने, हाम्रो घरलाई सफा सुग्घरहरू गर्ने, हाम्रो घरलाई पनि शुद्ध बनाउने र हामी पनि शुद्ध भएर हामी सुत्ने। र जब बिहान 2078 साल फाल्गुन महिनाको 17 गते मंगलबारको दिन बिहानको समयमा हामी सकभर बिहान उठ्ने, सूर्य उदयभन्दा पहिले हामी ब्रह्म मुहूर्तको समयमा बिहानै उठ्ने। जब हामी बिहानको समयमा विशेष गरेर उठ्छौँ र यो दिनमा उठिसकेपछि उनै भगवानको हामीले नाम लिएर ओम हर हर महादेव नाम लिएर ओम नमः शिवायको नाम उच्चारण गर्दै हर हर महादेव भन्दै नजिकको खोला नदी नाला तलाउहरू छ भने नजिकको खोला नदी नाला तलाउमा गएर स्नान गर्ने। यदि हाम्रो घरमै पनि हामीले हर हर महादेव ओम नमः शिवायका मन्त्रहरू जापहरू गर्दै हामीले स्नान गर्नुपर्छ। र त्यसपछि हामीले स्नान गरिसकेपछि शिवरात्रिको दिनमा महिला पुरुष जुनसुकै तपाई व्यक्तित्वहरू शिवरात्रिको व्रतहरू बस्नुहुन्छ भने राता पहेँला लुगाहरू वस्त्रहरूको प्रयोग गर्ने। यो दिनमा काला वस्त्रहरू सकभर नलगाउने। यो दिनमा राता पहेँला वस्त्रहरू धारण गर्नु, लुगाहरू लगाएर हामीले भगवान शिवको पूजा गर्नु, शिवरात्रिको व्रत बस्नु राम्रो र शुभ मानिन्छ। यो दिनमा विशेष गरेर हाम्रो आफ्नो घरमा नियमित र नित्य पूजाहरू हामीले गर्ने, घरको नियमित नित्य पूजाहरू सदैव हामीले जे जस्तो गर्छौँ त्यो अनुसार हामीले पूजा गर्नुपर्ने हुन्छ। अब रह्यो त्यसपछि हामीले शिवरात्रिको यो विशेष दिनमा शिवको पूजा गर्नु कुरा हो। चार प्रहरका पूजाका कुराहरू आउँछन्। हामीले चार प्रहरमा विशेष गरेर विभिन्न ढङ्गले चारवटा शिवलिङ्गमा फरक फरक तरिकाले पनि पूजाहरू गर्न सक्छौँ, शुद्ध जलहरू अर्पित गर्न सक्छौँ, पञ्चामृत चढाइदिन सक्छौँ। हामी एउटै शिवलिङ्गमा पनि हामीले चार चार पटक हामीले पूजाहरू गरेर चार प्रहरको पूजा गर्न सक्छौँ। यो भिडियो लामो हुन्छ। चार प्रहरको पूजाको महत्त्व के हो त? यो धेरै विधि विधानहरू रहेका हुन्छन्, तर पनि हामीले कममा पनि तपाई यदि भगवान शिवको पूजा गर्नुहुन्छ, शिवरात्रिको व्रत बस्नुहुन्छ भने ठिक छ, बस्नुहुन्न भने पनि यहाँले चाहिँ भगवान शिवको फोटो, मूर्ति, शिवलिङ्ग केही घरमा राखेर यहाँले चाहिँ विशेष कारणले गर्दा मैले तपाईलाई नियमित रूपमा व्रत बस्न सकिनँ, पनि भनेर यहाँले चाहिँ सम्झिएर बेलपत्र चढाइदिनु भयो भने उनी भगवान शिवलाई तपाईले चाहिँ विभिन्न किसिमका चाहिँ मौसम अनुसारका फलफुलहरू चढाइदिनु भयो भने, शिवलिङ्गमा चन्दनहरू लगाइदिनु भयो भने, त्यसैगरी काँचो गाईको दुधहरू चढाइदिनु भयो, पञ्चामृतहरू चढाइदिनु भयो, मह, चिनी आदि चिजहरू चढाइदिनु भयो भने यहाँले चाहिँ विशेष शिवको कृपा प्राप्त गर्न सक्नुहुन्छ। यद्यपि तपाईँ व्रत बस्नुहुन्छ भने अब नियमित यहाँले चाहिँ घरको पूजा गरिसकेपछि अब यहाँले सम्पूर्ण सामग्रीहरू जुटाउनु पर्ने हुन्छ। शिवरात्रिको दिनमा पूजा गर्नको लागि बेलपत्र 108 गनेर 3वटा पात भएको बेलपत्र चढाउनु सौभाग्य मानिन्छ। त्यसैगरी दही, मह, चिनी, फलफुलहरू, पञ्चामृतहरू, धूपहरू, चन्दनहरू, त्यसैगरी शिवरात्रिको दिनमा पार्वतीको पनि विशेष पूजा गर्ने भएको हुनाले पार्वतीलाई चढाउने सौभाग्य सामग्रीहरू, चुरा, टिकुला, यी सौभाग्य सामानहरू हामीले तयारी अवस्थामा मौसम अनुसारका फलफुलहरू, आरती गर्ने बत्तीहरू, दियो बत्तीहरू, द्रव्य भेटी, दक्षिणाहरू, प्रसादीहरू, हामीले जे जे घरमा खीर, हलुवा कुनै केही चिजहरू पकाउँछौँ भने ती चिजहरू पनि हामीले मिष्टान्न भोजनको साथमा, विशेष गरेर हामीले मिष्टान्न चाहिँ तपाईँको प्रसादको साथमा हामीले चाहिँ विभिन्न चिजहरूले शिवलाई पूजा गर्नुपर्ने यो विशेष समय र विशेष दिन रहन्छ। र त्यसपछिको समय विशेष गरेर हामीले पूर्व या उत्तर फर्केर पूजा गर्नुपर्छ। यो दिनमा हामीले पूजा गर्दा, शिवको पूजा गर्दा पूर्व वा उत्तर दिशामा गएर पूर्व या उत्तर दिशामा फर्किएर पूजा गर्ने। नजिकको मन्दिर छ भने मन्दिरमा गएर पनि पूजा गर्न सक्नुहुन्छ। यो विशेष गरेर घरमै पनि तपाईँले चाहिँ पूजाहरू गर्न सक्नुहुन्छ। घरमा पूजा गर्दा दियो, कलश, गणेशको स्थापना गर्ने, विशेष गरेर पूर्व दक्षिणको कोण, आग्नेय कोणमा दाहिने हाततिर तपाईँले चाहिँ विशेष गरेर दियो राख्नुपर्ने हुन्छ। त्यसैगरी बीचमा यहाँले गणेश राख्नुहोला र त्यसरी उत्तरतिरको साइडमा कलश राख्नुहोला। त्यसैले दाहिनेतिर तपाईँले दियो राख्नुहोस्, त्यसपछि गणेश राख्नुहोस् र त्यसपछि देब्रेतिर कलश राख्नुहोस्। यसरी दियो कलशहरू राख्नुहोस्। मध्यमा तपाईँले एउटा ओम थाली बनाउन सक्नुहुन्छ, काँचको थाली बनाउन सक्नुहुन्छ, त्यहाँ तपाईँले शिवलिङ्गहरू राखिदिन सक्नुहुन्छ, मध्य बनाउन सक्नुहुन्छ, भगवान शिवको मूर्ति त्यसैगरी अथवा फोटोहरू, त्यसको साथमा शिव पार्वती सपरिवार सबैका तपाईँले फोटाहरू, मूर्तिहरू जे छन् ती चिजहरू तपाईँले राख्नुपर्ने हुन्छ। र तपाईँ त्यसपछि ती पूजा सामग्रीको अगाडि कलश, त्यसैगरी यहाँले गणेश दियो बनाइसकेपछि, मध्य बनाइसकेपछि तपाईँ चाहिँ पूर्व या उत्तर फर्केर बस्नुहोला र त्यसपछि यहाँले चाहिँ हातमा तेल, जौहरू, फुलहरू लगेर तपाईँले सङ्कल्प गर्नुपर्ने हुन्छ। तपाईँले फलानु नेपाल देश, फलानु प्रदेश, फलानु तपाईँको चाहिँ जिल्ला, फलानु तपाईँको गाउँपालिका, नगरपालिका, फलानु गोत्र, फलानु नाम गरेकोमा तपाईँले चाहिँ विशेष गरेर मनोकामना पुरा रहोस् भनेर विशेष गरेर सङ्कल्प गरिकन तपाईँले भगवान शिवको चाहिँ नाम लिइकन तपाईँले चाहिँ सङ्कल्प गर्नुपर्ने हुन्छ र मध्यमा तपाईँले राखिदिनु पर्ने हुन्छ। सङ्कल्प लगिसकेपछि तपाईँले विशेष गरेर शिवलिङ्गमा शुद्ध जल चढाइदिनु होला, बेलपत्रहरू चढाइदिन सक्नुहुन्छ। गाईको काँचो दुधले तपाईँले विशेष गरेर मूर्तिहरू छन् भने मूर्तिहरूलाई स्नान गराइदिने, त्यसै गरी यहाँले चाहिँ शिवलिङ्गलाई स्नान गराइदिने कामहरू गर्न सक्नुहुन्छ। त्यसपछि यहाँले यी कामहरू गरिसकेपछि विशेष गरेर हामीले सङ्कल्प गरिसकेको कुरा गरिसकेपछि हामीले चाहिँ दियो बाल्नुपर्छ। हामीले सङ्कल्प गरिसकेपछि अब हामी दियो बाल्छौँ। दियो बालिसकेपछि हामीले दियो गणेशलाई पूजा गर्छौँ। गणेशलाई पूजा गरिसकेपछि हामीले फेरि चाहिँ दियोलाई पूजा गर्छौँ, फेरि हामीले कलशमा पूजा गर्छौँ। सम्पूर्ण देवी देवताको वास कलशमा रहन्छ। कलशमा हामीले पूजा गर्छौँ, फेरि हामीले मध्यमा पूजा गर्छौँ। हामीले फेरि मध्यमा बेलपत्र चढाउँछौँ, शुद्ध जल चढाउँछौँ, शिवलिङ्गमा चन्दन लगाइदिन्छौँ। शिव पार्वती सपरिवारहरू हामीले मूर्तिहरू शिव पार्वती सबैको राखिरहेका छौँ भने पार्वतीलाई हामीले सौभाग्य सामग्रीहरू चढाइदिन सक्छौँ। विभिन्न सामग्रीहरू हामीले चढाउन सक्छौँ। हामीले विशेष गरेर शिवलिङ्गमा पूजाहरू गर्ने, विशेष गरेर शिवलिङ्गमा चन्दन लगाइदिने, कुशका टुक्राहरू चढाइदिने, शुद्ध जलहरू चढाइदिने, चिनीहरू चढाइदिने, मह चढाइदिने, हामीले शिवलिङ्गलाई स्नान गराइदिने, त्यसै गरी शिवका मूर्ति फोटोहरू छन् भने स्नानहरू गराइदिने, यी काम गर्ने। हामीले ओम नमः शिवाय नमः भने पनि हुन्छ, हर हर महादेव भने पनि हुन्छ। यहाँले ओम नमः शिवाय, जय भोले, तपाईले चाहिँ जे सक्नुहुन्छ त्यसरी तपाईले चाहिँ पूजाआजा गर्नुपर्छ। बेलपत्र 108 चढाउन पाइयो भने अत्याधिक राम्रो। फुलमाला केही बनाउनु भएको छ, बेलपत्रको तपाईले माला बनाउनु भएको छ, लगाइदिनु होला। सुगन्धित फुलहरू, सुगन्धित द्रव्यहरू, विशेष गरेर सौभाग्य सामग्रीहरू, विभिन्न चिजहरू तपाईले खीर हलुवा चिजहरू बनाउनु भएको छ, भेटी दक्षिणाहरू बनाउनु भएको छ भने यी चिजहरू सम्पूर्ण चिजहरू तपाईले चढाउनु पर्ने हुन्छ। त्यसपछि आरती गर्नुहोला। आरती गर्ने शिवको तपाईले चाहिँ भजनहरू लगाउन सक्नुहुन्छ, आरती लगाउन सक्नुहुन्छ, शिव आरतीहरू गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँले आरती गरिसकेपछि भगवानलाई आरती देखाइदिने, तपाइदिने, त्यसैगरी आफूले पनि आरतीहरू दर्शन गर्ने, पुष्पाञ्जली गर्नुहोला। त्यसैगरी तपाईले चाहिँ शिव विशेष गरेर कथाहरू केही सुन्नु छ भने शिव कथाहरू तपाईले सुन्न सक्नुहुन्छ, शिव भजनहरू तपाईले लगाउन सक्नुहुन्छ, यी कामहरू गर्न सक्नुहुन्छ। र बिहानको समय विशेष गरेर 17 गतिको दिनमा बिहान 3 बजीबाट यहाँले चाहिँ विशेष गरेर बिहानको समयबाट तपाईको पूजा गर्न सक्नुहुन्छ। त्यसैगरी बिहान 6 देखि 12 बजे र त्यसैगरी 12 बजेदेखि साँझ 6 बजे, साँझ 6 बजेदेखि रातको 12 बजे र त्यसैगरी यहाँले चाहिँ रातको 12 बजेदेखि भोलिपल्टसम्म यसरी चाहिँ 4 पहरसम्म पूजा गर्न सक्नुहुन्छ। यहाँले चाहिँ 4 पहरसम्म पूजाहरू गर्न सक्नुहुन्छ। जस्तै बिहानदेखि 12 बजेसम्म, 12 देखि बेलुका 6 बजेसम्म, बेलुका 6 बजेदेखि राति 12 बजेसम्म, रातको 12 बजे भोलिपल्टसम्म यहाँले चाहिँ यसरी 4 प्रहरको पूजाहरू गर्न सक्नुहुन्छ। यसरी पूजा गरिसकेपछि भोलिपल्ट फेरि पनि यहाँले चाहिँ नियमित रूपले चाहिँ पूजाहरू गर्ने, पूजाहरू गरिसकेपछि यहाँले चाहिँ विशेष गरेर टीका दक्षिणाहरू दिने, ती कामहरू गर्न सक्नुहुन्छ। चढाएका फुल प्रसादहरू तपाईले चाहिँ नजिकको तलाउहरूमा, नदी नालाहरूमा तपाईले सेलाउन सक्नुहुन्छ। यी कामहरू गर्न सक्नुहुन्छ। र बेलुकाको समय तपाईले अघिल्लो दिन 17 गतिको साँझको समयमा तपाईले फापर घिउमा बनाएर फापरको रोटीहरू खान सक्नुहुन्छ, फलफुलहरू खान सक्नुहुन्छ। यहाँले चाहिँ विशेष गरेर दुधसम्म लिन सक्नुहुन्छ। यति गर्न सक्नुहुन्छ, एक छक्की यहाँले चाहिँ खान सक्नुहुन्छ। यसरी भगवान शिवको पूजा गर्नुभयो भने राम्रो हुन्छ। मन्दिरमा जानुभयो भने तपाईले बेलपत्र चढाउनुहोस्, चन्दनहरू चढाउनुहोस्, फुलहरू, पातीहरू, द्रव्यहरू चढाइदिनुहोस्। यहाँले चाहिँ अवश्य गाईको काँचो दुधको पञ्चामृतहरू, शुद्ध जलहरू तपाईले चढाएर यसरी मन्दिरमा सरल तरिकाले, यही अनुसार सरल तरिकाले तपाईले पूजा गरेर आउन सक्नुहुन्छ। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, आजको पूजाको यो विषयवस्तु जानकारी तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू दिन सक्नुहुन्छ। हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 9809560557 मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।